दर्शकवृन्द नमस्कार। आज हामी कुरा गर्नेछौँ नेपाल प्रिमियर लिग खेल्न आएका लोकप्रिय 8 जना विदेशी खेलाडीहरूको बारेमा र नेपाली खेलाडीको तुलनामा यी विदेशी खेलाडीहरूको जीवनशैली, क्रिकेटको यात्रा, साथै आर्थिक अवस्था, कति कमाउँछन् त यी विदेशी खेलाडीहरू नेपाली खेलाडीहरूको तुलनामा, त्यस विषयमा पनि कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियो हेर्नुको लागि हाम्रो च्यानल नारद ओझालाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। नम्बर 8, सेफ अली जैब, सुदूरपश्चिम रोयल्स। सुदूरपश्चिमबाट ओपनिङ ब्याटिङ गर्ने सेफ अली जैब इङ्ल्यान्डका क्रिकेट खेलाडी हुन्। 26 वर्षीय जैब एक अलराउन्डर खेलाडी हुन्। उनी इङ्ल्यान्डका भए तापनि इङ्ल्यान्डको राष्ट्रिय टिममा भने छैनन्। उनले 2017 जुलाई 27मा नर्थ ह्याम्पसायर काउन्टी क्रिकेट क्लबबाट न्युजिल्यान्ड ए विरुद्ध डेब्यू गरेका थिए। उनलाई क्रिकेट क्षेत्रमा लागेको त्यति धेरै समय भने भएको छैन। छोटो समयमै उनले राम्रो प्रदर्शन गरिरहेका छन्। एनपिएलमै उनले लुम्बिनी लायन्स विरुद्ध सर्वाधिक 90 रनको पारी खेलेका थिए। त्यति मात्रै होइन, उनी नेपाल प्रिमियर लिग सिजन 1 का प्लेयर अफ टुर्नामेन्ट समेत हुन्। प्लेयर अफ टुर्नामेन्ट हुँदै 5 लाखको धनराशि पुरस्कार पाएका थिए। उनले फाइनलमा पनि जनकपुर विरुद्ध 69 रनको पारी खेलेका थिए, तर उनले आफ्नो टिमलाई जित दिलाउन भने सकेनन्। कति कमाउँछन् त सेफ अली जैब क्रिकेट खेलेर? उनले कमाउने स्रोत भनेको आफूले खेल्ने क्रिकेट क्लब, फ्रेन्चाइज लिग र विज्ञापन हो। फ्रेन्चाइज लिगमा उनी NPL, T20 Blast, The 100, Max 60 जस्ता लिगहरू खेल्ने गर्छन्। हाम्रो क्यालकुलेसन अनुसार उनको वार्षिक कमाई फ्रेन्चाइज लिगबाट 40 लाख, आफ्नो क्रिकेट क्लबबाट 15 लाख र विज्ञापनबाट 5 लाख गरी जम्मा 60 लाखसम्म एक वर्षमा कमाउने गर्छन्। नम्बर 7, एन्ड्रिज गोस, पोखरा एभेन्जर। सन् 1993 नोभेम्बर 24को दिन दक्षिण अफ्रिकामा जन्मिएका एन्ड्रिज गोस अहिले 31 वर्षका छन्। उनी एनपिएलमा शतक प्रहार गर्ने पहिलो र एकमात्र क्रिकेट खेलाडी हुन्। उनले लुम्बिनी लायन्स विरुद्ध 55 बलमा 104 रन बनाई शतकीय पारी खेलेका थिए। त्यो दिन पोखरा एभेन्जरले 10 विकेटले जित हासिल गरेको थियो। दक्षिण अफ्रिकामा जन्मिए तापनि उनी अमेरिकाको राष्ट्रिय टोलीबाट क्रिकेट खेल्ने गर्छन्। उनलाई अमेरिकाबाट क्रिकेट खेल्न थालेको मात्रै 8 महिना पुरा भएको छ। उनले टी20आईमा 7 अप्रिल 2024मा क्यानाडा विरुद्ध राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। राष्ट्रिय टोलीमा डेब्यू गरिसकेपछि उनले ब्याक टु ब्याक दुईवटा हाफ सेन्चुरी बनाएका थिए। 2018को अफ्रिका टी20 कपमा उनले 4 खेलमा 155 रन बनाई टप रन स्कोरर भएका थिए। साथै एनपिएल 2024मा पनि एकमात्र शतक प्रहार गर्ने खेलाडी बनेका थिए। एनपिएलमा लुम्बिनीसँग सर्वाधिक 104 रन, विराटनगरसँग 39, सुदूरपश्चिमसँग 36 रन र अन्य टोलीसँग सामान्य नै उनको प्रदर्शन रह्यो। एन्ड्रिज गोसको कमाई कति? एन्ड्रिज गोस पनि धेरैवटा फ्रेन्चाइज लिगमा आबद्ध छन्, जस्तै एनपिएल, सिपिएल, अबुधाबी T10, IL T20 आदि। साथै युएसएको राष्ट्रिय टोलीमा पनि आबद्ध छन्। अमेरिकाले आफ्ना राष्ट्रिय खेलाडीहरूलाई वार्षिक $85,000 तलब दिने गर्छ, यानि कि नेपाली रुपैयाँ 1 करोड 10 लाख। साथै फ्रेन्चाइज लिग र विज्ञापनबाट पनि एन्ड्रिज गोस 50 लाखसम्म कमाउने गर्छन् र उनी एक वर्षमा लगभग नेपाली रुपैयाँ 1 करोड 60 लाखसम्म कमाउने गर्छन्। नम्बर 6, रवि बुपारा, चितवन राइनोज। रवि बुपाराको जन्म सन् 1995 मे 4को दिन फोरेस्ट गेट लन्डनमा भएको थियो। तर उनी भारतीय पन्जाबी शेख परिवारमा जन्मिएका व्यक्ति हुन्। उनका आमाबुबा बसाइसराई भई लन्डन गएका थिए। उनले बच्चा बेलादेखि नै क्रिकेट क्षेत्र नै रोजे। उनी सानैदेखि क्रिकेट खेल्न मात्रै रुचाउँथे। उनले अन्डर 14 एसेक्स वाइज क्लबबाट क्रिकेट खेले। प्रदर्शन राम्रो हुँदै गएपछि सन् 2003मा उनलाई इङ्ल्यान्डको U19 टोलीमा सिलेक्ट गरियो। उनले 2004को अन्डर 19 विश्वकप पनि खेलेका छन्। त्यसपछि उनले 2007मा इङ्ल्यान्डको सिनियर टोलीमा डेब्यू गरे। रवि बोपाराले सन् 2007देखि 2015सम्म इङ्ल्यान्डको राष्ट्रिय टोलीबाट क्रिकेट खेलेका छन्। सन् 2010को टी20 विश्वकपमा उनी पनि आफ्नो टिममा सामेल थिए। साथै उनले विश्वकै ठुल्ठुला फ्रेन्चाइज लिगहरूमा पनि क्रिकेट खेलिसकेका छन्।
जस्तै IPL, PCL, Big Bash, BPL, NPL आदि। एनपिएलको कुरा गर्दा रवि बोपारा एनपिएल 2024मा सबैभन्दा बढी रन बनाउने दोस्रो खेलाडीमा पर्छन्। उनले 286 रन बनाएका थिए एनपिएलको पहिलो सिजनमा। रवि बोपाराको कमाई कति? रवि बोपारा अहिले राष्ट्रिय टोलीमा भने आबद्ध छैनन्। उनको मुख्य पैसा कमाउने स्रोत भनेको फ्रेन्चाइज लिग मात्र हो। उनी धेरै फ्रेन्चाइज लिगमा आबद्ध भएकाले वार्षिक 80 लाखसम्म उनको कमाई हुने गर्छ। नम्बर 5, लाहिरु मिलन्था, जनकपुर बोल्ट्स। मिलन्थाको जन्म सन् 1994 मे 28 को दिन श्रीलङ्कामा भएको थियो। उनी हाल 30 वर्षका छन्। उनको जन्म श्रीलङ्कामा भए तापनि सन् 2020मा उनी अमेरिका बसाइसराई भएका थिए। लाहिरु मिलन्था सानैदेखि क्रिकेट खेल्थे। कलेजमा टुर्नामेन्ट भइरहन्थ्यो। उनी विकेट किपिङ र ब्याटिङ गर्थे। प्रदर्शन राम्रो हुँदै गयो र सन् 2013मा उनले श्रीलङ्का ए टिममा डेब्यू गरे। त्यसपछि विभिन्न क्रिकेट लिगमा आबद्ध भई क्रिकेट खेल्न सुरु गरे। 2020मा अमेरिका बसाइसराई भएपछि 2021मा अमेरिकाको क्रिकेट लिगबाट क्रिकेट खेल्न सुरु गरे र 2023मा सिलिकन भ्याली स्ट्राइकर्सबाट सर्वाधिक 267 रन बनाई सबैभन्दा बढी रन बनाउने खेलाडी बने र एनपिएल 2024मा पनि सबैभन्दा बढी रन बनाउनेमा लाहिरु मिलन्था नै रहेका छन्। उनले एनपिएलको यो सिजनमा 293 रन बनाएका थिए र फाइनल गेममा पनि सुदूरपश्चिम विरुद्ध 87 रनको पारी खेली टिमलाई जित दिलाएका थिए। लाहिरु मिलन्थाको कमाई कति? लाहिरु मिलन्था कुनै पनि राष्ट्रिय टोलीमा आबद्ध छैनन्। जति कमाउँछन् फ्रेन्चाइज लिग, आफूले खेल्ने क्रिकेट क्लब र विज्ञापनबाट नै कमाउने गर्छन्। उनको वार्षिक कमाइको कुरा गर्दा 40 देखि 50 लाखसम्म हुने गर्छ। नम्बर 4, स्कट कुगेलाइन, सुदूरपश्चिम रोयल्स। स्कट कुगेलाइनको जन्म सन् 1992 जनवरी 3 को दिन न्युजिल्यान्डको ह्यामिल्टन सहरमा भएको थियो। उनी हाल 32 वर्षका छन्। 2016-17 को फोर्ड ट्रफीमा 9 म्याचमा 17 विकेट लिई टुर्नामेन्टमा सबैभन्दा धेरै विकेट लिने खेलाडी बनेका थिए। एनपिएल 2024मा पनि सर्वाधिक विकेट लिने खेलाडी बनेका छन्। उनले एनपिएलको पहिलो सिजनमा 17 विकेट लिएका थिए। त्यस्तै गरी ललित राजवंशीले पनि 17वटा नै विकेट लिएका थिए। 2019को आइपिएलमा उनलाई सिएसकेले किनेको थियो। 2021को आइपिएलमा आरसिबीले किन्यो, तर उनी त्यो वर्ष एक्स्ट्रा खेलाडीको रूपमा बेन्चमै बसे। राष्ट्रिय टिमको कुरा गर्दा स्कट कुगेलाइन न्युजिल्यान्डको राष्ट्रिय टिमबाट पनि क्रिकेट खेलेका छन्। उनलाई न्युजिल्यान्डले त्रि नेसन सिरिजको लागि सन् 2017मा टिममा भित्र्याएको थियो, तर उनले टी20आईमा भने 2019मा श्रीलङ्का विरुद्ध डेब्यू गरे। स्कट कुगेलाइनको कमाई कति? स्कट कुगेलाइनले ठुल्ठुला फ्रेन्चाइज लिगहरूमा क्रिकेट खेलिसकेका छन्, जस्तै IPL, CPL, NPL, IL T20, the 60 साथै आदि इत्यादि। उनी यिनै लिगहरू खेले बापत मनज्ञ आम्दानी गर्छन्। साथै उनको अर्को कमाउने स्रोत भनेको विज्ञापन हो। उनी आजको समयमा क्रिकेटबाट वार्षिक 1 करोडदेखि 1.5 करोडसम्म कमाउने गर्छन्। Number 3, Jimmy Neesham, Janakpur Bolts. Jimmy निसमको जन्म सन् 1990 सेप्टेम्बर 17 को दिन न्युजिल्यान्डको अकल्यान्ड सहरमा भएको थियो। उनी हाल 34 वर्षका छन्। 2019को विश्वकप फाइनल गेम सुपर ओभरमा गएको थियो। न्युजिल्यान्ड भर्सेस इङ्ल्यान्ड बीच भएको सुपर ओभरमा न्युजिल्यान्डबाट जिम्मी निसम सुपर ओभरमा ओपनिङ ब्याटिङको लागि गएका थिए। यहीँदेखि थाहा हुन्छ कि जिम्मी कति ठुला प्लेयर हुन् भनेर। बच्चा बेलादेखि नै क्रिकेट खेल्ने जिम्मी न्युजिल्यान्डको राष्ट्रिय टिममा भने सन् 2012मा डेब्यू गरेका थिए। उनको टी20आई डेब्यू खेल साउथ अफ्रिका विरुद्ध थियो। सन् 2014मा उनले आइपिएलमा पनि इन्ट्री गरे। 2014देखि 2022सम्म उनले आइपिएलका विभिन्न टिमहरूबाट खेलेका छन्। 2022मा उनले राजस्थान रोयलको लागि खेले। उनी त्यो बेला 2.25 करोड भारूमा किनिएका थिए। 2022 पछि उनलाई हामीले आइपिएलमा देखेनौँ र 2024मा एनपिएलमा पनि तहल्का नै मच्चाए। टिमलाई रनको अति आवश्यक परेको बेला उनको ब्याट निकै चल्थ्यो। उनले एनपिएलमा सर्वाधिक बढी छक्का हानेका छन्। छक्का धेरै हान्नेमा 23 छक्काका साथ उनी शीर्ष स्थानमा छन्। जनकपुरलाई फाइनलमा पुगाउनुको लागि उनको सबैभन्दा ठुलो हात छ भन्दा खासै फरक नपर्ला।
उनले पोखरा विरुद्ध not out 40 run, Kathmandu विरुद्ध 27, चितवन विरुद्ध 65, क्वालिफायर 1मा सुदूरपश्चिम विरुद्ध 45, क्वालिफायर 2मा कर्णाली विरुद्ध 45 रनको पारी खेलेका थिए र फाइनलमा भने उनी 4 रनमै आउट हुन पुगे। जिम्मी निसम कति कमाउँछन् त? उनी न्युजिल्यान्डको राष्ट्रिय टिमको स्क्वाडमा पनि छन् र राष्ट्रिय टिमबाट पनि तलब पाउने गर्छन्। साथै विभिन्न फ्रेन्चाइज लिगहरू खेले बापत पनि पैसा कमाउँछन् र विज्ञापनबाट झन धेरै कमाइ हुन्छ। न्युजिल्यान्डका खेलाडीहरूको वार्षिक तलब 2 लाख न्युजिल्यान्ड डलरदेखि 6 लाख न्युजिल्यान्ड डलरसम्म हुने गर्छ, यानि कि नेपाली रुपैयाँ 1.5 करोडदेखि 5.5 करोडसम्म। र जिम्मी फ्रेन्चाइज लिग र विज्ञापनबाट पनि करोडौँमा पैसा कमाउने गर्छन्। जम्मा जम्मी उनको वार्षिक कमाई नेपाली रुपैयाँ 6देखि 7 करोडसम्म हुने गर्छ। Number 2, Martin Guptill, Biratnagar Kings. Martin Guptill पनि न्युजिल्यान्डका क्रिकेट खेलाडी हुन्। उनको जन्म सन् 1986 सेप्टेम्बर 30 को दिन न्युजिल्यान्डमा भएको थियो। उनी हाल 38 वर्षका छन्। मार्टिन गुप्टेलको बच्चा बेलादेखि नै क्रिकेटप्रति लगाव थियो। जब उनी 13 वर्षका थिए, ट्रक एक्सिडेन्ट परी खुट्टाको 3 औँला गुमाउनु पर्यो। हो दर्शकबिन, उनको खुट्टामा 3 औँला नै छैन। त्यसका बावजुद पनि उनले क्रिकेट खेल्न छोडेनन् र 2009मा उनले न्युजिल्यान्डको राष्ट्रिय टिममा डेब्यू गरे। उनको डेब्यू खेल वेस्ट इन्डिज विरुद्ध थियो। उनले डेब्यू खेलमै 122 रनको पारी खेलेका थिए। डेब्यू खेलमा सबैभन्दा बढी रन बनाउनेमा उनी दोस्रो स्थानमा छन्। उनको यही प्रदर्शनले गर्दा ओडिआई र टेस्टमा पनि ठाउँ पाए। 2015को टेस्ट म्याचमा मार्टिन गुप्टेल 3 चोटि 0 रनमै आउट भएका थिए, तर नकआउट स्टेजमा वेस्ट इन्डिज विरुद्ध 237को 2 शतकीय पारी खेले। 2019को वर्ल्ड कपमा पनि राम्रो प्रदर्शन भयो। आफ्नो टिमलाई फाइनलसम्म पुगाउन सफल भए, तर फाइनलमा इङ्ल्यान्डसँग हार्नु पर्यो। मार्टिन गुप्टेलले सन् 2016, 17, 19मा आइपिएल पनि खेले। उनले आइपिएल डेब्यू सन् 2016 सालमा गरेका थिए सनराइज हैदराबाद टिमबाट। उनी त्यो बेला अक्सनबाट 1 करोड भारतीय रुपैयाँमा किनिएका थिए। मार्टिन गुप्टेलको एनपिएल करियरको कुरा गर्दा पहिलो गेममा जनकपुर विरुद्ध 51 रनको पारी खेले। त्यस्तै सुदूरपश्चिमसँग 0 रनमै आउट भए। लुम्बिनी विरुद्ध 28, कर्णाली विरुद्ध 4 र पोखरा विरुद्ध 5 रन बनाए र चितवन विरुद्ध 45 रनको पारी खेले। मार्टिन गुप्टेलको कमाई कति? मार्टिन गुप्टेल अहिले राष्ट्रिय टिममा भने छैनन्। उनले 2022मा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। आजको समयमा जे जति कमाउँछन्, फ्रेन्चाइज लिग र विज्ञापनबाट कमाउने गर्छन्। आजको समयमा उनको वार्षिक कमाई नेपाली रुपैयाँ 80 लाखदेखि 1 करोडको हाराहारीमा हुने गर्छ। नम्बर 1, शिखर धवन, कर्णाली याक्स। 39 वर्षीय शिखर धवन भारतका चर्चित क्रिकेट खेलाडी हुन्। उनले भारतको राष्ट्रिय टिमबाट सन् 2010देखि 2022सम्म करिब 12 वर्ष क्रिकेट खेलेका थिए। सुरुवाती दिनमा विकेट किपिङ र ब्याटिङ गर्ने धवन आजको समयमा एक ब्याट्सम्यान मात्रै हुन्। उनले भारत टिमबाट अन्डर 16, अन्डर 17, अन्डर 19 पनि खेलिसकेका छन्। उनले सन् 1999मा अन्डर 16 एसिया कपमा 9 इनिङमा 755 रन बनाई सर्वाधिक रन स्कोर बनाउने खेलाडी बनेका थिए। 2004को अन्डर 19 विश्वकपमा 7 इनिङमा 505 रन बनाई फेरि पनि सर्वाधिक रन बनाउने खेलाडी बने र डोमेस्टिकमा पनि रणजी ट्रफीमा निकै राम्रो प्रदर्शन गरिरहेका थिए। उनको यही प्रदर्शन देखेर इन्डिया ए टिममा उनलाई सिलेक्ट गरियो। त्यसको केही वर्षपछि सन् 2010मा उनले अस्ट्रेलिया विरुद्ध टी20आईमा पनि डेब्यू गरे र 2013मा टेस्ट म्याचमा पनि डेब्यू गरे अस्ट्रेलिया विरुद्ध नै। डेब्यू म्याचमा नै उनले शतकीय पारी खेलेका थिए। साथै फास्टेस्ट सेन्चुरी अन डेब्यू म्याचको रेकर्ड पनि उनीसँग रहेको छ। र एनपिएल 2024मा उनले 4वटा म्याच खेलेका थिए। उनले काठमाडौँ विरुद्ध सर्वाधिक 72 रनको पारी खेले, चितवन विरुद्ध 45, जनकपुर विरुद्ध 14 र विराटनगर विरुद्ध 5 रनमै आउट हुन पुगे। शिखर धवनको कमाई कति? शिखर धवनको कमाईको कुरा गर्दा उनी सबैभन्दा धेरै पैसा विज्ञापनबाट कमाउने गर्छन्। साथै भारतमै हुने विभिन्न क्रिकेट लिगहरूबाट पनि मनग्य कमाई हुन्छ। आजको समयमा शिखर धवनको वार्षिक कमाई विज्ञापनबाट मात्रै 5देखि 8 करोड रहेको छ।
र अन्य क्रिकेट लिगहरूबाट 4देखि 6 करोड गरी जम्मा 10देखि 15 करोडसम्म उनी वार्षिक कमाउने गर्छन्। यो वर्ष आइपिएल भने उनी खेल्ने छैनन्, यस कारणले पनि उनको कमाइमा असर परेको हो। हवस् त दर्शकबिन, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट अर्को भिडियोसम्मको लागि म नारद ओझा पनि बिदा हुन्छु। हस्त नमस्कार, कुनै अर्को भिडियोमा भेटौँला।